नगरपालिका स्वस्थ नगर निर्माण अभियानमा जुट्दै चालु आर्थिक वर्षका लागि अघि सारेका योजनाहरू सफलतापूर्वक कार्यान्वयन भइरहेको नगर प्रमुख श्रेष्ठको भनाई। दैलेखको दुल्लु नगरपालिकामा जडान भएका सौर्य सडक बत्ती मर्मत सम्भार नहुँदा समस्यामा नयाँ बत्ती राख्नका लागि नगरपालिकाले बेवास्ता गरेको स्थानीयको गुनासो। मुलुकको विदेश नीति कमजोर बन्दै गएको भन्दै सांसदहरूद्वारा सरकारको चर्को आलोचना। क्षमतावान राजदूत नियुक्ति नहुँदा विदेश नीति प्रभावकारी नबनेको आरोप। पुरातत्व विभागको अनुमति लिएर मात्रै सम्पदाहरूको पुनर्निर्माण गर्न काठमाडौँ महानगरको सम्बन्धित निकायलाई सचेत। विश्वरूपा मन्दिरको संरक्षणमा चासो नदिएको भन्दै आपत्ति। र सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहमा मुख्यमन्त्री कृषि कार्यक्रम लागू हुने। कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 19 करोड बजेट विनियोजन। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। ललितपुरको महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठले चालु आर्थिक वर्षका लागि अघि सारेका योजनाहरू सफलतापूर्वक कार्यान्वयन भइरहेको बताउनु भएको छ। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख श्रेष्ठले चालु आर्थिक वर्षमा प्राथमिकताका साथ अघि सारिएका पूर्वाधार विकास, शिक्षा र स्वास्थ्य क्षेत्रका योजना सफलतापूर्वक कार्यान्वयन भइरहेको जानकारी दिनुभएको हो। स्वस्थ नगर निर्माण अभियानका लागि किस्ट अस्पतालसँग सहकार्य गरी काम गरिरहेको नगरपालिकाले जनाएको छ।
लाई चाहिँ हाइलाइट गरेका छौँ। एउटा पूर्वाधार क्षेत्र, पूर्वाधार क्षेत्रमा विशेष गरी बाटो, ढल र खानेपानीलाई समावेश गरेका छौँ। त्यसपछिबाट आएर शिक्षा र स्वास्थ्य क्षेत्रलाई हामीले मूलभूत रूपमा चाहिँ अगाडि सारेका छौँ। यसमा महालक्ष्मी नगरपालिकाले जुन विनियोजित गरेका बजेटहरू जुन छ विकास निर्माणको लागि कतिपय योजनाहरू उपभोक्ता समितिहरूबाट कामहरू भइरहेका छन् र उपभोक्ता समितिले ती कामहरूलाई अगाडि बढाइरहेको छन् भने कतिपय योजनाहरू चाहिँ टेन्डरबाट, ठेक्का प्रथाबाट पनि अगाडि बढेको छ र महालक्ष्मी नगरपालिकाले अगाडि सारेको यी जुन बजेटहरू छ त्यो बजेटलाई हामीले विनियोजित बजेट।
नगरपालिकामा रहेको खानेपानी समस्या समाधानका लागि पनि काम भइरहेको प्रमुख श्रेष्ठले उल्लेख गर्नुभयो। दैनिक प्रशासनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँदै पारदर्शिताका साथ कार्य सम्पादन गर्दै आएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद रेग्मीले बताउनुभयो।
करारमा पनि कर्मचारीहरू लिएर अहिले हाम्रो दैनिक प्रशासनिक कामहरूलाई अगाडि बढाइरहेका छौँ र विकास निर्माणको सन्दर्भमा पनि हामीले विशेष गरेर वडा स्तरीय योजनाहरू करिब करिब धेरैजसो सम्झौता भइसकेका र कार्यान्वयन पनि भइसकेका छन् कतिपय भने अब नगर स्तरीय योजनाहरू पनि अगाडि बढाइरहेछौँ र अब छिटै नै मलाई लाग्छ यो कर्मचारी समायोजनको विषय अन्तिम पुगिसकिसकेपछि एउटा कर्मचारी समायोजनको सन्दर्भमा सम्पूर्ण वडा कार्यालयहरूमा निजामती कर्मचारी, निजामती सोसरक अहिले हामीले स्थानीयको अर्थात् जस्तो उदाहरणको लागि नासुको ठाउँमा खरदारलाई खटाएका छौँ कतिपय अवस्थामा भने हाम्रो दरबन्दी अनुसार कर्मचारीहरू आउनुहुन्छ र त्यो पछाडि हामीलाई अझै अहिलेको।
नगरपालिकाले योजना कार्यान्वयनका लागि उपभोक्ता समिति र टेन्डर मार्फत काम गरिरहेको छ। तोकिएको समयमा नै काम सम्पन्न गर्ने नगर प्रमुख श्रेष्ठले प्रतिबद्धता जनाउनुभयो। दार्चुलाको मालिकार्जुन गाउँपालिकाले मालिकार्जुन धामको संरक्षण र सम्वर्धनका लागि गुरु योजना बनाएर काम गरिरहेको जनाएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले मालिकार्जुन धामको प्रचार प्रसार गरी गाउँपालिकालाई समृद्ध बनाउने योजना अघि सारिएको बताउनुभयो। सरकारले घोषणा गरेका 100 मुख्य पर्यटकीय स्थलहरूमा मालिकार्जुन धाम पनि परेकाले धामको उचित संरक्षण र सम्वर्धन गर्नु आवश्यक रहेको अध्यक्ष धामीको भनाइ छ।
सरकारले 6वटा नयाँ गन्तव्यहरू पहिचान गर्ने एउटा प्रस्ताव राखेको थियो र मालिकार्जुन गाउँपालिकाले पनि मालिकार्जुन गाउँपालिकाभित्र रहेका यस्तै मुलुकभरिको 7वटा धामहरू मध्येकै एउटा धाम श्री शैल्य मल्लिकार्जुन, त्यस्तै अन्य के भन्छ तपाईँको मठ मन्दिरहरू, शक्तिपीठहरू छन् यहाँ र यसको सम्भाव्यतालाई पनि मध्यनजर गरिदिनु पर्यो, यसलाई घोषणा गरिदिनु पर्यो भनेर मालिकार्जुन गाउँपालिकाले आफ्नो प्रस्ताव पेश गर्दा अहिले नेपाल सरकारले 100वटा जो थप गन्तव्यहरू पर्यटकीय गन्तव्य घोषणा गरेको छ, त्यसमा मालिकार्जुन गाउँपालिका पनि परेको छ। यसका निमित्त म जो सङ्घ सरकारलाई, केन्द्रीय सरकारलाई यो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय।
गाउँपालिकामा रहेका अन्य धार्मिक एवं पर्यटकीय स्थलहरूको पनि संरक्षण गरेर पर्यटक भित्र्याउने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। दैलेखको दुल्लु नगरपालिका क्षेत्रभित्र जडान गरिएका सौर्य सडक बत्तीले काम गर्न छोडेको छ। नगरपालिकाले केही समय अघि नगर क्षेत्रका विभिन्न स्थानहरूमा राखेका सौर्य सडक बत्तीले काम गर्न छाडेपछि समस्या देखिएको हो। एक रिपोर्ट।
रातिको समयमा सडकमा आवत जावतका साथै आपराधिक गतिविधि नियन्त्रणको लागि सडक सौर्यबत्ती राखिए पनि मर्मत सम्भारमा भने व्यवस्था भएको छ। नगरपालिकाले नयाँ बत्ती राख्नको लागि कुनै ध्यान नदिएको स्थानीय बासिन्दाको गुनासो रहेको छ। त्यसको लागि नगरपालिकाले प्राविधिक राखेर भए पनि सुधार गर्नुपर्ने स्थानीय समाजसेवी टीकाराम कार्कीको भनाइ छ।
काहीँ त्यस्तो घटना नघटोस् भनेर जोडिएको बत्तीहरूमा खासै चाहिँ सन्तुष्टि देखिएको छैन। अब केही बत्तीहरू लामो समयसम्म बल्छन् र बिहानदेखि बेलुकासम्म, केही बत्तीहरू चाहिँ अब 2-3 घन्टा 4-5 घन्टामै चाहिँ निम्ने गरेका छ।
बत्तीहरू राख्दा नै नबलेको र बले पनि समयसम्म नबल्ने भएकाले नगर क्षेत्रभित्र थप बत्ती नगरपालिकाले राख्नुपर्ने शिक्षक जनक कार्कीले बताउनुभयो।
तिनीहरूको गुणस्तरहीन छ, जो कि उपभोक्ता समिति मार्फत जोडिएका छन्। त्यसमा ब्याट्री जोडिएको ब्याट्री छैन, ती समयमा पनि बल्दैनन् र छिटै तिनीहरूको गुणस्तर खस्किएर गइसक्यो।
बत्तीहरू उचित स्थानमा नराखिएको र राखिएका पनि गुणस्तरहीन भएकाले त्यसप्रति आपत्ति जनाउनुहुन्छ प्राध्यापक कृष्ण आचार्य।
दुई किसिमको जडान गरिएको छ। एक किसिमको त अहिलेसम्म टिकिरहेको छ, तर रातैभरि बलिराखेको अवस्था छैन। र एउटा जुन बत्ती हो सोलरमा जो जुन पोलमा जोडिएको हो, जोडेको एक महिनामै त्यो रातैभरि नबल्ने र एक घन्टा बलेर बन्द हुने अवस्था सिर्जना भएको र अहिले पटक्कै नबल्ने अवस्था सिर्जना भएको छ।
स्थानीयको गुनासोबारे टिभी टुडे टेलिभिजनले दुल्लु नगरपालिकासँग चासो राख्दा बत्ती मर्मत सम्भारको लागि पूर्ण सचेत हुँदाहुँदै पनि केही कमजोरी भएको नगरपालिकाले स्वीकार गरेको छ। निकट भविष्यमा नै त्यसको सुधारको लागि काम भइरहेको दुल्लु नगरपालिकाका योजना अधिकृत नायब सुब्बा तुलसी प्रसाद उपाध्यायले बताउनुभयो।
ठेक्का प्रणालीबाट जुन जडान गरिएका थिए र केही स्थानमा उपभोक्ता समिति मार्फत जडान गरिएका थिए। उपभोक्ता समिति मार्फत जडान गरिएका सौर्य सडक बत्तीहरूमा केही गुणस्तरमा कमी रहेको भन्ने गुनासोका सन्दर्भमा हामीले पुनः तत्कालीन समयमा पनि सम्बन्धित उपभोक्ता समितिलाई।
सौर्य बत्तीको कारण चोरी डकैती लगायतका घटना न्यूनीकरण हुने भए पनि यसको मर्मतको अभावमा स्थानीयले रातको समयमा आवत जावतमा समस्या भएको छ। यसबारे नगरपालिकाले चाँडोभन्दा चाँडो बत्ती मर्मत गर्नुपर्ने देखिन्छ।
प्रतिनिधि सभाका सांसदहरूले मुलुकको विदेश नीति कमजोर बन्दै गएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। संघीय संसदको संसदीय सुनवाई विशेष समितिको बिहिबारको बैठकमा सांसदहरूले विदेश नीति कमजोर बन्दै गएको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्।
यहाँ नभएको कुरा उनले गरिदिउन् भनेर आशा गरे पनि त्यो व्यवहारमा चाहिँ त्यो हुँदैन, किनभने यहीँभित्र कमजोर छ भने उसले धेरै भूमिका खेल्न सक्ने कुरै भएन।
नीति अत्यन्त कमजोर छ, अत्यन्त फितलो छ। नेपालको विदेश नीतिले हामी अन्तर्राष्ट्रियकरण गर्न सकिराखेका छैनौँ। मुलुकको समृद्धिको लागि हामी सदुपयोग गर्न सकिराखेका छैनौँ। नेपालको विदेश नीति किन फितलो भन्दा त्यसको।
यता परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने सरकारको विदेश नीति कमजोर रहेको भन्ने सांसदहरूको भनाई सत्य नरहेको दावी गर्नुभयो। मुलुकको विदेश नीति सुदृढ हुँदै गएको परराष्ट्र मन्त्री गेवालीले उल्लेख गर्नुभयो। नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको आसन्न 19औं वार्षिक साधारण सभाको अवसरमा वन क्षेत्रमा युवा रोजगारी अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। बिहिबार नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको आयोजना र निजी वन सरोकारवाला महासंघको संयुक्त आयोजनामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वन उद्योगको क्षेत्रमा वित्तीय लगानी, वन पैदावार उद्योगको लाभ, रोजगारी, आकर्षण लगायतका बारेमा छलफल भएको थियो। कार्यक्रम पश्चात टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघका अध्यक्ष श्याम सुन्दर ढकालले दक्ष जनशक्तिको अभाव रहेको बताउनुभयो।
नेपाल सरकारसँग हामीले धेरै पटक अनुरोध पनि गऱ्यौँ। दक्ष जनशक्तिको अभावले गर्दा आज हामीले चाहेको जति उपभोक्तालाई फर्निचरदेखि लिएर राम्रा सामानहरू उत्पादन गर्न सकिरहेका छैनौँ र हामी हिजोकै अवस्थामा अहिले पनि उद्योग सञ्चालन गर्न परिरहेको अवस्था छ। त्यस कारणले दक्ष जनशक्ति उत्पादन गर्नलाई नेपाल सरकारले नीतिगत रूपमा यसलाई अघि बढाइदिनु पर्यो र हामी रोजगारी दिन तयार छौँ। हाम्रो एउटा उद्योगमा अहिले मोटामोटी हाम्रो।
नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको 19औं वार्षिक साधारण सभा यही फागुन 3 गते हुँदैछ। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले पुरातत्व विभागको अनुमति लिएर मात्रै पशुपति क्षेत्रभित्र रहेका सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाउन पशुपति क्षेत्र विकास कोषलाई सचेत गराएको छ। बिहिबार सो क्षेत्रको अवलोकन पश्चात काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले पशुपति क्षेत्रभित्र रहेका विश्वरूपा मन्दिरको संरक्षणमा अझै चासो नदिएको भन्दै पशुपति क्षेत्र विकास कोषको काम कारबाहीप्रति असन्तुष्टि पनि जनाउनुभयो। पशुपति क्षेत्र विकास कोषले पुरातत्व विभागसँग स्वीकृति लिएर तथा स्थानीय सरकारसँग समन्वय गरेर सम्पदाहरूको पुनर्निर्माणको काम अघि नबढाएकोमा उपमेयर खड्गीको आपत्ति छ।
बनाउनु पर्ने नभए, यदि हामीले बनाउनु पर्ने हामी आफै बनाउँथ्यौँ नि। उहाँहरूलाई अधिकार दिएको कारणले उहाँहरूले चाहिँ अधिकार अनुसारै पुरानै मेटेरियलले बनाउनु पर्यो। अब भक्तपुर बनाउन मिल्छ, ललितपुर बनाउन मिल्छ भने यहाँ किन बनाउन मिल्दैन? मेरो प्रश्न पनि यही हो उहाँहरूसँग। त्यसैले चाहिँ।
उपमेयर खड्गीले यसअघि पनि सो क्षेत्रको अवलोकन गरी विश्व सम्पदा सूचीमा परेका विश्वरूपा मन्दिरको संरक्षणका लागि आवश्यक व्यवस्था गर्न पशुपति क्षेत्र विकास कोषलाई आग्रह गर्नुभएको थियो। बैतडीको मेलौली नगरपालिकाले महिला हिंसा न्यूनीकरणमा विशेष जोड दिएको छ। नगरपालिकाले महिला हिंसा न्यूनीकरणका लागि महिला क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू अघि सारेको हो। महिलाहरूको क्षमता अभिवृद्धिका लागि 10 लाख बजेट विनियोजन गरिएको नगरपालिकाले जनाएको छ।
बजेटिङ गरेका छौँ। तिनमा महिला हिंसालाई न्यूनीकरण गर्नुको निमित्त प्रत्येक टोल टोलमा गएर, वडा वडामा गएर महिला समितिहरू गठन गर्ने र ती मार्फत पनि हामीले धेरै कुराहरू प्रचार प्रसार गर्न सक्छौँ। हामीले त्यस्तो गर्नु हुँदैन भनेर त्यो जनचेतनामूलक कार्यक्रमहरू पनि चलाउने र सिपमूलक तिनीहरूलाई एउटा सिपमूलक योजनाहरू पनि हामीले जस्तो सिलाइ कटाइ, बुनाइ, ढाका बुनाइ त्यस्ता क्रियाकलापहरू हामी गर्नेछौँ र अहिले घरेलुबाट पनि हामीलाई केही सपोर्ट हुन्छ र त्यसबाट पनि हामीले युवा रोजगार र युवाहरूलाई स्वरोजगार कसरी बनाउन सकिन्छ भन्ने हिसाबले हामीले त्यो प्रक्रियाहरू अगाडि बढाइराखेका छौँ र ती।
नगरपालिकाका प्रत्येक वडाहरूमा महिला सञ्जाल गठन भइरहेका छन्। महिला लक्षित बजेटबाट महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले सिपमूलक तालिम प्रदान गर्ने, महिला हिंसा तथा लैङ्गिक हिंसा सम्बन्धी जनचेतना फैलाउने, महिलाहरूलाई संगठित गरी महिला हिंसा न्यूनीकरण गर्ने नगरपालिकाको योजना रहेको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 मा खानेपानी उपलब्ध गराउनका लागि डीप बोरिङको शिलान्यास गरिएको छ। नगरवासीलाई स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्यले निर्माण हुने डीप बोरिङको बिहिबार नगर प्रमुख सन्जु पण्डितले शिलान्यास गर्नुभएको हो। खानेपानीको चरम समस्यालाई निराकरण गर्नका लागि नगरपालिकाको आर्थिक सहयोग र विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको प्राविधिक सहयोगमा बोरिङ निर्माण कार्य सुरु गरिएको हो।
समयदेखि नै यो विदुर खानेपानी उपभोक्ता समितिबाट जुन चाहिँ पानी वितरण गर्दै आएको छ, त्यसमा चाहिँ यो मौसमको कारणले अनि बाटो निर्माण गर्दाखेरि सधैँ पाइप फुटाउने र मौसमको कारणले गर्दाखेरि पाइपहरू बगाउने, खोला बाढी आउँदा पनि समस्या हुने हुँदा यो विदुर खानेवासीहरूमा खानेपानीको जुन समस्या भइराखेको छ त्यसलाई निराकरण गर्ने उद्देश्यले यो वैकल्पिक।
50 लाखको लागतमा निर्माण हुने डीप बोरिङको 3 महिनाभित्र काम सम्पन्न गरी नगरपालिकालाई हस्तान्तरण गर्ने लक्ष्य लिइएको छ।
कैलालीको धनगढी उपमहानगरपालिकामा अवस्थित नमुना माध्यमिक विद्यालयको 71औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। बिहिबार एक विशेष कार्यक्रमको आयोजना गरी वार्षिकोत्सव तथा अभिभावक दिवस मनाइएको हो। कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख नृप ओडले विद्यालयले कक्षा 8 देखि नै ओभरसियर लगायत इन्जिनियरिङ कक्षा सञ्चालन गरेको प्रति खुसी व्यक्त गर्नुभयो।
जस्तै अहिले धनगढी माविले जुन 8 क्लासदेखि ओभरसियर लगायत इन्जिनियरिङको जो क्लासहरू सञ्चालन गरेको छ, त्यसले अभिभावकलाई सहित विद्यार्थीहरूलाई पनि त्यसले उपलब्धिमूलक कार्य भएको छ जस्तो मलाई लागिराखेको छ। किनभने मास्टर्स गरेर, ब्याचलर्स गरेर, डाक्टर पढेर पनि हाम्रा युवाहरू बेरोजगार अवस्थामा छन्। त्यसैले हामी प्राविधिक क्षेत्रमा गयौँ भने प्राविधिक क्षेत्रमा हामी पूर्ण रूपमा प्रदेश नम्बर 7 लाई प्राविधिक रूपमा, प्राविधिक क्षेत्रका रूपमा हामीले यसलाई अगाडि बढायौँ भने ती हरेक व्यक्तिहरू स्वरोजगारका रूपमा अगाडि बढ्न सक्ने सम्भावना भएका कारणले मैले हरेक कार्यक्रम।
कार्यक्रममा विविध अतिरिक्त क्रियाकलापसँगै सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले विद्यालयले शैक्षिक गुणस्तरदेखि विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा उल्लेख्य मात्रामा सहभागी गराउनु पर्नेमा जोड दिएका थिए।
बालुवामा जति पानी हाले पनि त्यसको अर्थ रहँदैन भने जस्तै यो धनगढी माविको विगत थियो, वर्तमान छ र भविष्य पनि छ। यो तीनटा कुराहरूले यो विद्यालय जोडिएको छ। र 2004 सालदेखि स्थापना भएको यो विद्यालय हुँदा हुँदै आज यस सुदूरपश्चिमका एउटा नमुना विद्यालयको रूपमा रूपान्तर गर्न सक्षम नेतृत्व आदरणीय लक्ष्मण दत्त भट्ट, उहाँको टिम, आदरणीय सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, व्यवस्थापन समिति र अभिभावकहरूको अनुगमन, मूल्याङ्कन र मेहनतले गर्दा नै आज यो विद्यालय।
विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहमा मुख्यमन्त्री कृषि कार्यक्रम सञ्चालन हुने भएको छ। मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत कृषि औजार उपकरण अनुदान, शीत भण्डार निर्माण र साना सिंचाई सहयोग जस्ता कार्यक्रम सञ्चालन हुने भएको हो। परिवर्तित कृषि प्रणाली, मौसम सुहाउँदो खेती, माटो सुहाउँदो उत्पादन, उत्पादन अनुसारको बजार भन्ने नारासहित प्रदेशका 88 स्थानीय तहमा मुख्यमन्त्री कृषि कार्यक्रम कार्यान्वयन गर्ने नीति प्रदेश सरकारको रहेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनुभयो।
यो प्रत्येक वर्ष, किनभने नमुना रूपबाट हामीले बढायौँ भने त्योबाट जनताले पनि बुझ्छन् र हामीले देखाउने जस्तै के हुन्छ भने अहिलेसम्मका हाम्रा कार्यक्रमहरू कसरी बढेका छन् भने पाठ पाठमा।
कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 19 करोड बजेट विनियोजन गरिएको छ। सरकारी निजी साझेदारी अवधारणा अनुरूप कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा र बैतडीमा एक एक शीत भण्डार गृह निर्माण गर्ने लक्ष्य रहेको छ। सुदूरपश्चिम प्रादेशिक महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। माघ 25 गतेबाट सुरु हुने महोत्सवको तयारी अन्तिम चरणमा पुगेको आयोजक डोटी उद्योग वाणिज्य संघले जानकारी दिएको हो। कृषि, पर्यटन, उद्योग र व्यापार सुदूरपश्चिमको मूल आधार भन्ने नाराका साथ महोत्सव आयोजना हुन लागेको हो। जिल्लाको कृषि, पर्यटन, व्यापार र व्यवसाय वृद्धिका लागि महोत्सवको आयोजना गरिएको डोटी उद्योग वाणिज्य संघका अध्यक्ष मोहन कलेलले बताउनुभयो।
अब नयाँ कुराहरू अब त्यस्तो त हाम्रो धेरै त्यो छैन, केही छैन। अब जे होस् व्यापारीको लागि कसरी यो।
महोत्सवमा सुदूरपश्चिममा पाइने विभिन्न परिकारसँगै हुड्के नाच, होली नाच, भुवा नाच तथा विभिन्न स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। महोत्सव फागुन 5 गतेसम्म चल्नेछ। अब खेल समाचार।
हिसान उपत्यका व्यापी खेलकुद सप्ताह काठमाडौँमा सुरु भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानको आयोजनामा हुने खेलकुद सप्ताहको बिहिबार काठमाडौँको जोरपाटीमा एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि खेलकुद सप्ताहको आयोजना गरिएको आयोजकले जनाएको छ।
उपत्यकाव्यापी काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे चार जिल्लालाई समेटेर उपत्यकाव्यापी खेलकुद सप्ताह हिसानले चाहिँ आयोजना गर्ने गरेको छ। यस्ता खेलकुदले एकातिर विद्यार्थीको चाहिँ प्रतिभाहरूको चाहिँ विकास हुन्छ भने अर्कोतिर हामी स्कुल कलेज सञ्चालकहरूको बिचमा भाइचाराको विकास गर्ने, खेलकुदलाई चाहिँ।
सर्वाङ्गीण विकासको निम्ति खेल लगायत सम्पूर्ण मानसिक रूपमा विद्यार्थीहरूको एउटा उज्जवल भविष्य तयार गर्ने र देशको एउटा सक्षम नागरिक।
प्रतियोगितामा volleyball, basketball, futsal, table tennis, हाजिरी जवाफ, कविता वाचन प्रतियोगिता लगायतका विधा समावेश गरिएको छ।
अनि शारीरिक मानसिक रूपमा चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूको बिचमा चाहिँ हैन एउटा गुड रिलेसनसिप पनि बिल्डअप गर्ने अनि पढाइको स्तरलाई पनि यसबाट माथि लैजान सकिन्छ र कलेजहरूको बिचमा एउटा स्वस्थ प्रतिस्पर्धाको रूपमा चाहिँ।
प्रतियोगितामा उपत्यकाभित्रका 60 विद्यालयको सहभागिता रहेको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा प्रथम नगर स्तरीय तथा 11औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। वडा नम्बर 1 स्थित सिद्ध बैजनाथ मावि बन्साहमा प्रतियोगिता सुरु भएको हो। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले राष्ट्रिय स्तरका खेलाडी उत्पादन भई नगरको विकास हुने नगरपालिकाको विश्वास रहेको छ।
सम्वर्धन, संरक्षण र नगर समृद्ध हुने कुरामा शुक्लाफाटा नगरपालिकाले ठुलो अपेक्षा लिएको छ। हामीले धेरै विद्यालयहरूका खेलाडीहरूलाई आबद्धता गराएका छौँ। र मलाई लाग्छ यो युवाहरू खेलाडीहरू अब।
नगरभित्रका 15 विद्यालय सहभागी प्रतियोगितामा दौड, athletic, high jump, long jump लगायतका खेल समावेश छन्।
राष्ट्रपति रनिङ सिल्ड भएको छ र यसमा हाम्रो 15वटा स्कुलले सहभागी गरेका छन्। यसमा।
खेल र खेलाडीको संरक्षण सम्वर्धन गरी नगर विकास गर्ने नगरपालिकाको योजना रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। ललितपुरको महालक्ष्मी नगरपालिका स्वस्थ नगर निर्माण अभियानमा जुट्दै चालु आर्थिक वर्षका लागि अघि सारेका योजनाहरू सफलतापूर्वक कार्यान्वयन भइरहेको नगर प्रमुख श्रेष्ठको भनाई। दैलेखको दुल्लु नगरपालिकामा जडान भएका सौर्य सडक बत्ती मर्मत सम्भार नहुँदा समस्या। नयाँ बत्ती राख्नका लागि नगरपालिकाले व्यवस्था गरेको स्थानीयको गुनासो। मुलुकको विदेश नीति कमजोर बन्दै गएको भन्दै सांसदहरूद्वारा सरकारको चर्को आलोचना। क्षमतावान राजदूत नियुक्ति नहुँदा विदेश नीति प्रभावकारी नबनेको आरोप। पुरातत्व विभागको अनुमति लिएर मात्रै सम्पदाहरूको पुनर्निर्माण गर्न काठमाडौँ महानगरको सम्बन्धित निकायलाई सचेत। विश्वरूपा मन्दिरको संरक्षणमा चासो नदिएको भन्दै आपत्ति। र सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहमा मुख्यमन्त्री कृषि कार्यक्रम सञ्चालन हुने। कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 19 करोड बजेट विनियोजन। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।